दर्शकवृन्द हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि नयाँ मोड आएको छ। हो साथीहरू, जब सहर पुगेकी भूमिका पनि आफ्नो बुवाको साथमा गाउँ फर्किसके पश्चात पनि अब यता सहरबाट आफ्नो बिहे धुमधामले गरिदिने वचन दिएकी थिइन् जेठी भाउजूले। यही आशाको साथमा खुसी खुसीका साथ घर फर्केकी भूमिकाले पनि आफ्नी जेठी भाउजूको यस्तो हरकत र कडा जवाब पाएपछि भने अब आफ्नो बिहे आफूले भनेको केटासँग नहुने भयो र मेरो यस घरमा केही पनि प्रभाव छैन, कसैलाई चिन्ता छैन, म अब मरे हुन्छ भन्ने नियतले अब मर्नका लागि जान्छु भनेर घरबाट निक्लिने धम्की दिँदै निस्किरहेकी थिइन् भने यसै क्रममा आफ्नी आमाले यानि कि बालकुमारीले छोरीलाई हात समातेर तानिरहेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब घरमा के समस्या र कहाँसम्म स्थितिले पुर्याएको छ र कस्तो स्थितिमा घर परिवार गुज्रिरहेको छ भनेर सम्म केही हेक्का नराखी आफ्नो केवल आफ्नो स्वार्थ र आफ्नो खुसीको लागि मात्रै सोच्ने यी भूमिकाको मनमा पनि चाँडोभन्दा चाँडो आफ्नो बिहे त्यस केटासँग गर्न पाए भन्ने सोच र भ्रम यानि कि अब त्यस खुसीका लागि मात्रै सोचिरहने भूमिका र बालकुमारी पनि यति बेला अब आफ्नो मुठीभित्र आफूले भने बमोजिम नै यता श्रीमानलाई यानि कि भूमिकाको बुवाले वचन दिएका छन् कि अब यसरी छोरी मर्नै हिँडेपछि त जे भए पनि हामी तेरो आमा बुवा हौँ र दाजु भाउजूले नगरिदिए पनि अब खेत बेचेर भए पनि तेरो विवाह हामीले गरिदिनुपर्छ र गरिदिन्छु भनेर वचन दिएका हुन्छन्। हो साथीहरू, अब भने यसरी घर जग्गा भाग बन्डै नगरी यसरी बहिनीको विवाह खेत बेचेर यानि कि जग्गा बेचेर गरिदिने कुराले पनि यता भीम निकै चिन्तामा परेका हुन्छन्। मैले पनि घर खेत यानि कि जग्गा बेचेर केही बिजनेस सुरु गरौँ भनेको अब यसरी भागबन्डै नलाइकन बहिनीको बिहेको लागि खेत बेचेर खर्च गरे भने त मेरो भागको पनि केही अंशहरू कम हुने भयो भनेर सोचिरहेका हुन्छन् भने केही कुरा आफ्नी बहिनी र यता आमा सामु राख्दा पनि अब बुवाले भनिसकेपछि यसको बिहे धुमधामले हुन्छ र बिहे त्यस केटासँग गरिदिए भने यो खुसी हुन्छ त के यानि कि कोही पनि यस कुरामा अब बोल्ने होइन, बल्ल बल्ल तेरो बुवालाई मनाएको छु भनेर भनेकी छिन्। हो साथीहरू, अब भने भीम मुख बन्द गरेर आफ्नो बाटो लाग्छन् भने यतिकैमा आमा भनेर अब भूमिका बालकुमारीको छातीमा टाँसिन पुगेकी हुन्छन् भने अब यति खुसी भएका छन् कि बालकुमारीका आमा छोरी अब बुवाको यस्तो वचन पक्कै पनि बुवाले पुरा गरिदिनु हुनेछ भन्ने खुसीले अब निकै गदगद हुँदै दुवैजना भलाकुसारी गरेको हामीले देख्न पाउँछौँ। हो साथीहरू, यति बेला भुन्टी भागमा भने यस्तो उग्र रूप लिइरहेको छ कि यता जेठी भाउजू यानि कि यता आफ्नो परिवार र भाइ बुहारीलाई साथ सपोर्ट दिँदा आफ्नो श्रीमान श्रीमतीको सम्बन्ध नै बिग्रन थालेको छ। यानि कि श्रेया र यता भुवनको भनी सम्बन्धमा निकै खटपट आइरहेको हामीले देख्न पाउँछौँ। बारम्बार अब भुवनलाई छाडेर जाने धम्की दिइरहेकी श्रेया पनि यति बेला घरबाट निस्किरहने क्रममा पनि भुवनले छेक्न सम्म चाहेका छैन भने आफ्नो चाँडैभन्दा चाँडै आफ्नो सासू ससुरालाई बोलाएर यस कुराको निचोड निकाल्न चाहन्छन्। यसरी सधैँ झैझगडा र यस्तो आफूलाई नबुझ्ने श्रीमतीसँग अब केही न केही उपाय लगाउन चाहन्छन्। र अब के हुन्छ होला त साथीहरू, साँच्चीकै भुवन र श्रेयाको सम्बन्ध टुक्रिएकै होला त? अब भने के के हुन्छ होला त? यता भुन्टी भने लामो समयदेखि आफ्नो दाजु भाउजूलाई नभेटेको कारण कोठासम्म दाजु भाउजूलाई भेट्नकै लागि भनेर जेठाजुलाई केही समयका लागि भाइलाई यानि कि भूपेन्द्रलाई कुर्न राखेर गएकी हुन्छन् भने यसै बखत आफ्नो दाजु टोकले काममा गएको कारण भेट हुन नसके पश्चात पनि भाउजूसँग भलाकुसारी गरेर चिया नास्ता खाएर त्यहाँबाट फर्किरहेको अवस्थामा अब भने यता भुन्टीकै बाटो र प्रतीक्षामा यानि कि भुन्टी आउने दोबाटोहरू बिछ्याउँदै, नयनहरू बिछ्याउँदै भुन्टीकै प्रतीक्षामा दिन पलहरू बिताइरहेका यता भद्रले भने भुन्टीलाई त्यस बाटो कुरेर बसेका हुन्छन्। हो साथीहरू, अब भने भुन्टीलाई यस्तो अवस्थामा देखेपछि भुन्टी सामु गएर केही कुराहरू राख्ने कोसिस गरिरहेको अवस्थामा भुन्टीलाई यसरी मेरो पछि पछि नलाग्नुहोस् है, मलाई यसरी पछि पछि लागेको मन पर्दैन भनेपछि भने अब भद्रको मनमा अर्कै चिसोपना उत्पन्न हुन थालेको छ। हो साथीहरू, जे आफूले सोचिरहेको छ त्यो भुन्टीले नसोचेको जस्तो यता देखिएको छ। साथीहरू, अब भने यसरी फर्किरहने क्रममा यता टोकले र भुन्टीको भेट हुन पुग्छ र टोकले भने कुरुस्त भारी बोकेर हिँडिरहेकै अवस्थामा दाजु भनेर बोलाउन खोज्छिन् भने यो आवाज सुनेपछि पक्कै पनि दाजु मसँग रिसाएर नबोल्ने पो हो कि टाढा भाग्ने पो हो कि भनेर आफ्नो मुख बन्द गरेर भुन्टी एक्कासी आफ्नो दाजुसँग ठोकिन पुग्छिन्। हो साथीहरू, अब नजिक गए पश्चात भने आँखाभरि आँसु भुन्टीको देख्न सकिन्छ। नयाँ आउने भुन्टी भागले भने कस्तो मोड लेला त साथीहरू। हामीले ल्याएका यस्तै यस्तै रिभ्यु भिडियो हजुरहरूलाई मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।